स्टुडेन्टहरूले पढाएको। सब्सटिट्युसन रियाक्सन आइआइटी भनेर लेख्ने बित्तिकै युट्युबमा डेफिनेटली एकदम राम्रो राम्रो भिडियोहरू आउँछ। So substitution reaction, elimination reaction र एडिसन रियाक्सनलाई राम्रोसँग बुझ्नु पऱ्यो, एकदमै राम्रोसँग बुझ्नु पऱ्यो। यिनीहरूको मेकानिजम बुझ्नु पऱ्यो, खास गरी यिनीहरूको टाइप्स बुझ्नु पऱ्यो। जस्तै सब्सटिट्युसनमा चाहिँ SN1, SN2 हुन्छ, एलिमिनेसनमा E1, E2 है। सो यस्तो यो भनेको के हो त, यसलाई राम्रोसँग बुझ्नु पऱ्यो। त्यसपछि अगाडिको पार्ट एकदमै सजिलो। अब यो तिनवटा रियाक्सन बुझेपछि, सब्सटिट्युसन, एलिमिनेसन रियाक्सन बुझेपछि चाहिँ तिमीहरूको कोर्समा चाहिँ, केमिस्ट्रीको कोर्समा चाहिँ नेम रियाक्सन भनेर छ, 17वटा नेम रियाक्सनहरू छ। तिनीहरूको चाहिँ तिमीहरूले मेकानिजम जान्नुपर्छ। यो एकदम एक्जामको लागि पनि इम्पोर्टेन्ट छ र पछि चाहिँ तिमीहरूलाई क्यारियर डेभलपमेन्ट गर्नलाई केमिस्ट्रीमा, मेडक्याममा पछि पढ्नको लागि पनि एकदमै राम्रो छ, बहुत काम गर्छ यसले। यो 17वटा नेम रियाक्सनहरू चाहिँ यिनीहरूको मेकानिजम पनि तिमीहरूले यो युट्युबको च्यानलहरू हेरेर पढ्न सक्छौ, नाम लेखेपछि आइहाल्छ। सो त्यो च्यानल त्यो रियाक्सनकै नाम राखिदिएपछि त्यहाँ आइहाल्छ। 17वटा नेम रियाक्सन कण्ठ हुनु पऱ्यो, यिनीहरूको मेकानिजम याद हुनु पऱ्यो है। सो फेरि म भन्दैछु, केमिस्ट्रीमा substitution reaction, elimination reaction, addition reaction जान्नु पऱ्यो, यिनीहरूको होइन गहिराइसम्म पुग्नु पऱ्यो। यो जानिसकेपछि यो विषय केही लाग्दैन, अरू साधारण छ है। अब यसको केही पार्टहरू सजिलो सजिलो पनि छ केमिस्ट्रीमा। सबभन्दा गाह्रो पार्ट, सबभन्दा धेरै टाइम कन्ज्युमिङ, एक्जामलाई पढ्दा पनि धेरै गाह्रो हुने भनेको यही पार्ट हो है। यो विद्यार्थीको बुझेको छ भने उसको जग धेरै बलियो हुन्छ। त्यसपछि आउँछ बायोकेमिस्ट्री। बायोकेमिस्ट्रीको करिकुलम लामो छ है। बायोकेमिस्ट्रीमा चाहिँ अहिले पढ्नुपर्ने, अहिले तिमीहरूले यो बेलामा पढ्नुपर्ने कुरा भनेको चाहिँ यसको चाहिँ मैले यसको नोटहरू पनि दिएर हालिदिएको छु, अमितसँग तिमीहरूले कन्सल्ट गर्न सक्छौ। यसको कम्प्लिट नोट दिएको छु बायोकेमिस्ट्रीको। यसमा चाहिँ तिमीहरूले कार्बोहाइड्रेट मेटाबोलिजमहरू पढ्ने कि, जस्तै एक त एकमा यो बायोमोलिकुल्स भन्छ यिनीहरूलाई हामीले, जस्तै बायोमोलिकुल्स कार्बोहाइड्रेट भनेको के, लिपिड भनेको के, न्युक्लियोटाइड भनेको के, प्रोटिन भनेको के, इन्जाइम्स भनेको के है। सो यिनीहरूको बारेमा पहिला एकदम ब्रिफ डिस्कसन जाने, यिनीहरूलाई कसरी क्लासिफाई गर्न सक्छौ, classifications carbohydrates, lipids, nucleotides, proteins है, इन्जाइम्सलाई how do you classify. एक नम्बर चाहिँ डेफिनेसन, त्यसपछि क्लासिफिकेसन, यो जान्नु पर्यो। एकदमै यति सिम्पल कुरा यो है, डेफिनेसन्स र जस्तै प्रोटिन्स, what is proteins भन्यो भने proteins are macromolecules which are formed by the peptide linkage of amino acids है। सो पेप्टाइड एमिनो एसिडहरूको पेप्टाइड लिङ्केजले बनेकोलाई प्रोटिन्स भन्छ, जसले चाहिँ हाम्रो शरीरमा भेरियस स्ट्रक्चरल एन्ड फङ्सनल रोल्सहरू छन्। सिम्पल सिम्पल यति डेफिनेसन जान्नु। अनि त्यसपछि एक्जाम्पल तिमीसँग जति पनि हुन सक्छन्, पढ्दै गएपछि क्लासिफिकेसन पढ्दाखेरि नै एक्जाम्पलहरू आइहाल्छ है। So definition and example of biomolecules एक नम्बर, कार्बोहाइड्रेट्स, प्रोटिन्स, प्रोटिनलाई प्रोटिन अथवा amino acids, lipids, nucleotides, enzymes, यिनीहरूको जान्नु पर्यो। त्यसपछि हामीले जान्नुपर्ने भनेको मेटाबोलिजम। एक्जामको लागि अति इम्पोर्टेन्ट क्वेसन आउँछ, यसबाट धेरै क्वेसन आउँछ। Metabolism, carbohydrate metabolism, protein, amino acid अथवा एमिनो एसिड मेटाबोलिजम, अनि त्यसपछि लिपिड्स र न्युक्लियोटाइड्स, खास गरी यिनीहरूको मेटाबोलिजम जान्नु पर्यो। यो मैले फेरि भन्दैछु, कार्बोहाइड्रेट्स, प्रोटिन्स, लिपिड्स र न्युक्लियोटाइड्स, यिनीहरूको मेटाबोलिजम जान्नु पर्यो, कसरी हुन्छ मेटाबोलिजम। र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ तिमीलाई भनिदिउँ, हाम्रो जुन हाम्रो शरीरमा जुन हाम्रो डिएनए हुन्छ, शरीरमा सेलमा डिएनए हुन्छ, एउटा यो डिएनएबाट चाहिँ एमआरएनए बन्ने, सायद 10+2 मा पढ्यो होला, एमआरएनएबाट प्रोटिन बन्ने, जसलाई हामीले सेन्ट्रल डोगमा भन्छौँ। डिएनएको रेप्लिकेसन कसरी हुन्छ, खास गरी यसलाई अझै सिम्पल फर्ममा भन्छु म। तिमीहरूले जान्नुपर्ने कुरा रेप्लिकेसन जान्न पर्यो, ट्रान्सक्रिप्सन जान्न पर्यो, ट्रान्सलेसन जान्न पर्यो, यो तिनवटा कुरा जान्नै पर्यो। यसको लागि युट्युबको भिडियो हेऱ्यो भने त्यहाँ एनिमेटेड भिडियोजहरू पाउँछौ, तिमीले सजिलै बुझ्छौ, किताब पनि पढ्न सक्छौ। सो यो बायोकेमिस्ट्रीभित्रकै कुरा हो। रेप्लिकेसन जान्न पर्यो, ट्रान्सक्रिप्सन जान्न पर्यो, ट्रान्सलेसन जान्न पर्यो, यो जान्न पर्यो। डिएनएबाट एमआरएनए हुँदै प्रोटिन बनेको है। सो डिएनएबाट अर्को डिएनए कसरी बन्छ, रेप्लिकेसन। डिएनएबाट एमआरएनए कसरी बन्छ, ट्रान्सक्रिप्सन। एमआरएनएबाट प्रोटिन कसरी बन्छ, ट्रान्सलेसन। फेरि भन्दैछु, एउटा डिएनएबाट अर्को डिएनएको कपी बन्नेलाई रेप्लिकेसन भन्छ, डिएनए टु एमआरएनए बन्नेलाई ट्रान्सक्रिप्सन भन्छ, एमआरएनएदेखि प्रोटिन बन्नेलाई ट्रान्सलेसन भन्छ। यो it's very important. औषधिको बायोलोजिकल एक्सन, कुनै पनि एन्टिबायोटिक्सको काम बुझ्नु पऱ्यो भने यो नजानी हुँदैन है। त्यही भएर यो इम्पोर्टेन्ट पार्ट यो जान्नै पऱ्यो। र बायोकेमिस्ट्रीमा फेरि भने के के पढ्नु पऱ्यो भयो, बायोमोलिकुल्सहरूको डेफिनेसन्स, यिनीहरूको classifications, carbohydrate, lipids, nucleotides, protein अथवा एमिनो एसिड्स अनि इन्जाइम्स, यिनीहरूको बारेमा जान्नु पऱ्यो, डेफिनेसन्स र क्लासिफिकेसन्स। त्यसपछि मेटाबोलिजम चाहिँ कार्बोहाइड्रेट्स, प्रोटिन्स अथवा एमिनो एसिड्स, अनि त्यसपछि लिपिड्स र न्युक्लियोटाइड्स, यिनीहरूको मेटाबोलिजम, यो यसबाट लामो क्वेसन। जस्तै कार्बोहाइड्रेटको मेटाबोलिजमको कुरा एउटा इक्जाम्पल दियो भने जस्तै सुन्यो होला ग्लाइकोलाइसिस, ग्लुकोजेनोल होइन, ग्लुकोनियोजेनोजेनेसिस, यस्ता यस्ता छन् नि, ग्लाइकोजेनोलाइसिस। सो हामीसँग डिफ्रेन्ट टाइपका अनि क्रेब साइकल आउन सक्छ है। सो यस्ता खालका यो एक्जाममा डाइरेक्ट सोध्ने क्वेसनहरू यिनीहरू है, एक्जाममा लङ क्वेसनमै आउने क्वेसन हो यो। तिमीहरूले पाथवेजहरू अहिलेदेखि याद गऱ्यो भने तिमीहरूलाई यो 50% अहिले जुन मैले कुरा गरेँ यो जाने भने 50% डन है, बायोकेमिस्ट्रीको लागि 50% डन हुन्छ काम। त्यसपछि अरू जति पढिन्छ यिनीहरूकै यो जग हो, यसपछि यिनीहरू यसमै यही जगमा टेकेर पढ्ने हो। त्यही भएर यसलाई पनि एउटा स्ट्रिक्ट रुटिन बनाएर पढ्ने। अब तिमीहरूलाई अर्को आउँछ माइक्रोबायोलोजी भन्ने सब्जेक्ट। माइक्रोबायोलोजी चाहिँ अब टिपिकली सजिलै हुन्छ है। अब यसमा तिमीहरूले जान्नुपर्ने भनेको बेसिक, एकदमै बेसिक कुरा जान्नुपर्ने भनेको ब्याक्टेरिया, भाइरस र फङ्गाईको डेफिनेसन्स, यिनीहरूको यो भनेको के हो, यिनीहरूको क्लासिफिकेसन्स। अब डिफ्रेन्सेस पनि छ, ब्याक्टेरिया भाइरस फङ्गाईमा डिफ्रेन्सेस के छ पढ्दै गर्दा आइहाल्छ। सो ब्याक्टेरिया भाइरस फङ्गाईको क्लासिफिकेसन, यिनीहरूको क्लासिफिकेसन जान्नु पर्यो। क्लासिफिकेसनमा सबै आउँछ, ब्याक्टेरियाहरू कसरी क्लासिफाई गरिन्छ, भाइरसलाई कसरी क्लासिफाई गरिन्छ है, डिएनए भाइरस आरएनए भाइरस भन्छ नि हामी। सो फङ्गाईहरूलाई कसरी क्लासिफाई गरिन्छ, नम्बर 1 क्लासिफिकेसन जान्नु पर्यो। त्यसपछि दोस्रो पार्ट भनेको स्टरलाइजेसन टेक्निक्स जान्नु पर्यो। स्टरलाइजेसन तिमीले बुझ्छौ होला, स्टरलाइजेसन हामी जे पनि स्टरलाइज गर्नुपर्छ भन्छौँ माइक्रोबायोलोजीमा। हामीले खास फार्मासिस्टलाई चाहिने कुरा भनेको स्टरलाइजेसन टेक्निक हो माइक्रोबायोलोजीबाट। स्टरलाइजेसन टेक्निक जस्तै moist heat sterilization, dry heat sterilization, हामीसँग विभिन्न स्टरलाइजेसन टेक्निक्सहरू छन्। एउटा स्टरलाइजेसन टेक्निक इम्पोर्टेन्ट छ। अर्को चाहिँ टेस्ट फर स्टेरिलिटी। स्टरलाइजेसन गर्यो तर स्टरलाइज भयो कि भएन भनेर टेस्ट गर्ने है। So sterilization techniques and test for sterility, फेरि यो इम्पोर्टेन्ट क्वेसन हो। Sterilization techniques and test for sterility. So यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसको नोट मैले त्यहाँ माइक्रोबायोलोजीको कम्प्लिट नोट दिएको छु, साथीसँग एकचोटि कन्सल्ट गर्नु। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट पार्ट तेस्रो भनेको चाहिँ इम्युनोलोजी। इम्युनोलोजी भन्ने पार्ट छ माइक्रोबायोलोजीभित्र। यसमा चाहिँ एन्टिजिन भनेको के हो, एन्टिबडी भनेको के हो है, अनि भ्याक्सिन्स। खास गरी एन्टिजेन्सको बारेमा राम्रो नलेज हुनु पर्यो, एन्टिबडीको बारेमा नलेज हुनु पर्यो, अनि भ्याक्सिन्सको बारेमा नलेज हुनु पर्यो। अहिले यति पढ्यो भने अहिले माइक्रोबायोलोजी एकछिनलाई हुन्छ। सो ब्याक्टेरिया भाइरस फङ्गाईको क्लासिफिकेसन्स, स्टरलाइजेसन टेक्निक्स र स्टेरिलिटीको टेस्ट होइन, टेस्ट फर स्टेरिलिटी, अनि इम्युनोलोजी। तिमीहरूले इम्युनोलोजीको एउटा भिडियो नै हेर्न सक्छौ इन्टरनेटबाट, इम्युनोलोजीको कम्प्लिट भिडियो हेर। जति इम्युनोलोजीमा तिमीहरू बलियो हुन्छौ त्यति तिमीहरूको स्ट्रङ हुन्छ पछि है। फार्माकोलोजी, किनभने इम्युनोलोजी एकदमै ब्याकबोनै हो। माइक्रोबायोलोजीबाट धेरै कुरा आउँदैन, थोरै थोरै कुरा मात्रै हामी लिन्छौँ अगाडि, खास गरी स्टरलाइजेसन टेक्निक, स्टेरिलिटीहरू। तर इम्युनोलोजी चाहिँ ब्याकबोनै हो यसको। यसमा कन्टेन्ट इम्युनोलोजीको कम भए पनि यसको धेरै पोटेन्सियल रोल हुन्छ आगामी दिनहरूमा। त्यही भएर इम्युनोलोजी जति तिमीहरूले, जस्तै दुई प्रकारको इम्युनोलोजी हुन्छ, इम्युनिटी हुन्छ शरीरमा, तिमीलाई सबैलाई थाहा होला, एउटा एक्वायर्ड इम्युनिटी, अर्को चाहिँ एडाप्टिभ इम्युनिटी है। त्यो दुइटा राम्रोसँग बुझ्नु पर्यो। के छ नि त तिम्रो एक्वायर्ड इम्युनिटी भनेको के हो अनि एडाप्टिभ इम्युनिटी भनेको के हो है। त्यसपछि चाहिँ जस्तै फर इक्जाम्पल के के छन् त हाम्रो टिस्युजहरू जसले चाहिँ इम्युनिटी इम्युन सिस्टमका टिस्युजहरू के के हुन्, जस्तै लिम्फोसाइट्स भनेको के हो, टी सेल भनेको के हो, बिटा सेल भनेको होइन, बी सेल भनेको के हो, बी लिम्फोसाइट्स भनेको के हो, टी लिम्फोसाइट्स भनेको के हो है। सो यस्ता कुराहरू आउनु पर्यो। त्यसमा यसले मैले भन्दैछु immunology it's very important for you है। सो यो माइक्रोबायोलोजीको पार्ट आयो। अब त्यसपछि के आउँछ एनाटोमी। एनाटोमी, फिजियोलोजी र प्याथोलोजी। यसलाई मैले तिन हुन त एउटै सब्जेक्ट हो यो, एउटै पेपर यसको जाँच दिनुपर्छ। यसमा तिमीहरूले त्यसपछि एनाटोमीमा चाहिँ तिमीहरूको 10वटा सिस्टम्सहरू छन्, 10वटा सिस्टम्स छ, 10 सिस्टम। तिमीहरूले यसो 10वटा सिस्टममा एउटा 11 नम्बरको बेसिक टर्मिनोलोजिसहरू आउँछ, जस्तै सेल भनेको के हो, टिस्यु भनेको के हो, प्लेन्स भनेको के हो, एनाटोमिकल प्लेन भनेको के हो है। सो यी कुराहरू छ। 10वटा सिस्टम तिमीहरूले पढ्नुपर्छ, reproductive system, musculoskeletal system, respiratory system, cardiovascular system है। सो एनाटोमी पढ्नको लागि चाहिँ मैले भूषण साइन्स भन्ने एउटा लिङ्क छ, मजाले यो एकदम हेर, क्लासमा पढाएको भन्दा पनि राम्रो छ यो है। एनाटोमी चाहिँ त्यो सिस्टमहरू तिमीहरूले लर्न बाई हार्ट जान्नु पऱ्यो, प्रत्येक सिस्टमको प्रत्येक पार्ट्स प्रत्येक चिज जान्नु पऱ्यो। एनाटोमी जति राम्रो हुन्छ पछि फार्माकोलोजीहरू पढ्न त्यति सजिलो हुन्छ है। सो तिमीहरू जस्तै फार्माकोलोजीको कुनै सिस्टम पढ्नुभन्दा पहिला त्यसको एनाटोमी, फिजियोलोजी, प्याथोलोजी जान्नुपर्छ। एनाटोमी, फिजियोलोजी, प्याथोलोजी जान्नुपर्छ। सो त्यसपछि आउँछ फिजियोलोजी। फिजियोलोजीमा चाहिँ हामीले 10वटा, यसमा पनि 10वटा सिस्टम्स, ठ्याक्कै त्यो एनाटोमीकै 10वटा सिस्टम्सहरू छन्। अब यसमा एनाटोमीको सिस्टम, एनाटोमीमा तिमी पहिला सुरु तिमीले पढ एनाटोमी नै पढ, फिजियोलोजी भन्दा पहिला एनाटोमी नै पढ्नुपर्छ। एनाटोमी पढिसकेपछि हामीलाई त्यो सिस्टमको बारेमा राम्रो ज्ञान हुन्छ, अनि त्यसपछि फिजियोलोजी पढ्दा एकदमै सजिलो हुन्छ। एनाटोमीमा पढेको कुरा केही कुराहरू फिजियोलोजीमा दोहोरिएका छन् है, त्यो दोहोरिएकोलाई हामी मतलब राख्नु परेन। जे कुरा एनाटोमी पढिन्छ केही चिज 10-20% फिजियोलोजीमा दोहोरिएका छन्। अनि यसमा फिजियोलोजीमा खास गरी पढ्नुपर्ने कुरा, एनाटोमीमा हामी सिस्टम्सको बारेमा पढ्छौँ है, जस्तै for example describe gastrointestinal system भनेर लङ क्वेसन आउँछ। अब फिजियोलोजीमा पढ्नुपर्ने चाहिँ तिमीले 10वटा सिस्टमको कुरा गरेँ, प्रत्येक सिस्टममा तिमीले त्यहाँ डिजिजहरू भेट्छौ। प्रत्येक सिस्टममा तिमीले 6-7वटा 8-10वटा डिजिजहरू छन्, त्यो डिजिजको बेसिक प्याथोफिजियोलोजी जान्न पर्यो। यसको लागि एउटा वेबसाइट छ अस्मोसिस, यसको पनि मैले लिङ्क हालिदिएको छु, अस्मोसिस भन्ने लिङ्क छ। यसमा गएर तिमीले केही गर्नु पर्दैन, युट्युबमा जाऊ, डिजिजको नाम लेख अनि अस्मोसिस लेखिदियो पछाडि, युट्युबमा सर्च गर्दा ठ्याक्कै आइहाल्छ। एकदमै सजिलो, 4-5 मिनटको भिडियोमा चाहिँ मजाले त्यो डिजिजलाई मजाले बुझाउँछ। कपी कलम लिएर नोट गर्नु है, यसरी पढ्ने अहिलेलाई चाहिँ। तिमीहरूले क्लासमा सुरुको विद्यार्थीहरूलाई यो एकदमै फलदायी हुन्छ। अब प्याथोलोजीमा चाहिँ हामीले एनाटोमी फिजियोलोजीकै कुराहरू धेरै कुराहरू त्यहीँकै आउँछन्, तर यसरी पढ्न धेरै सजिलो हुन्छ यो। तिमीहरूले यसलाई प्याथोलोजीलाई बरु अहिले त्यसरी धेरै अहिले टाइम दिनु पर्दैन, मैले एनाटोमी र फिजियोलोजीलाई बढी टाइम दिए हुन्छ। खालि मैले थोरै भन्न चाहन्छु, प्याथोलोजीमा हामीले दुईटा भागा बाँडेको छौँ, एउटा जेनरल प्याथोलोजी र अर्को सिस्टमिक प्याथोलोजी भनेर। सिस्टमिक प्याथोलोजीमा 7वटा सिस्टम्सहरू छन्, हाम्रो बडीका 7वटा सिस्टम्सहरू छन्, भनेको त्यही कुराहरू दोहोरिन्छन्। त्यही भएर पहिला एनाटोमी राम्रोसँग पढ्ने, 10वटा सिस्टम राम्रोसँग बुझ्ने, त्यसपछि फिजियोलोजी पढ्न थाल्ने। फिजियोलोजीमा पनि डिजिजको बारेमा बढी फोकस गर्ने है, फिजियोलोजीमा अरू कुराहरू पनि छन् तर अहिले डिजिजको बारेमा बढी फोकस गर्ने अहिलेलाई। अनि प्याथोलोजी चाहिँ अहिलेलाई खासै इम्पोर्टेन्ट छैन अहिले है, खासै त्यही जनरल टर्महरू याद गऱ्यो भने जस्तै पेन भनेको के हो, इन्फ्लामेसन भनेको के हो है, यस्ता यस्ता सानो सानो टर्मिनोलोजिजहरू याद गर्दा हुन्छ। त्यो एनाटोमी, फिजियोलोजी, प्याथोलोजी चाहिँ यसरी अगाडि बढ्ने है। त्यो यसरी मैले 6वटा विषयको चाहिँ एउटा फ्रेमवर्क बनाइदिएको छु। अब तिमीहरूले एउटा स्ट्रिक्ट रुटिन बनाएर यो 6वटा विषयलाई चाहिँ एकदम स्ट्रिक्टली अगाडि गएर पढ्नु पर्यो है। ल, अब म तिमीहरूको
सक्यो क्लास सक्यो। रुक है, सरलाई सोध्छु त्यो भएको हो कि भनेर।
हेलो।
आउनुभयो आउनुभयो।
ओके, ल म केही क्वेरिजहरू, तिमीहरूको क्वेरिजहरू छ भने म लिन्छु है। ल केही क्वेरिजहरू छ भने वान बाई वान मलाई सोद्धा हुन्छ।
सर।
हजुर, ल भन।
एनाटोमीको कुन टेक्स्ट बुक उस गर्ने रिफरेन्स?
अब टेक्स्ट बुक चाहिँ यस्तो छ, तिमीहरूको त्यही करिकुलमै लेखेको छ है, रेफरेन्स कुन कुन किताब पढ्ने भनेर।
हजुर।
अब अहिले चाहिँ त्यही रस एन्ड विल्सन भन्ने किताब छ है, मैले रस एन्ड विल्सन भन्ने किताब छ, रस एन्ड विल्सनै पढ्दा हुन्छ, पढ्नलाई सजिलो पनि छ है।
हजुर। हजुर। हस्।
एनाटोमिक चाहिँ त्यो एकचोटि हेर्दा हुन्छ तिमीहरूले।
अनि यो मेडिसिनल केमिस्ट्रीको?
अनि तिमीहरूलाई अब किताब पढ्न गाह्रो भयो भने चाहिँ तिमीहरूले एउटा गुगलमा गएर जुन सिस्टम पढ्ने त्यो लेखेर अथर स्ट्रिम भन्यो भने तिम्रो लेक्चर नोटै आउँछ है, अथर स्ट्रिम।
हजुर। अथर स्ट्रिम हुन्छ सर।
गुगलमा गएर जस्तै मलाई चाहिँ कार्डियोभास्कुलर सिस्टम पढ्न मन लाग्यो भने कार्डियोभास्कुलर सिस्टम भनेर लेख्ने, अनि पछाडि अथर स्ट्रिम भनेर लेख्दैन।
हजुर। हस्।
तिमीहरूले त्यो विभिन्न विभिन्न युनिभर्सिटिजमा पढाएको स्लाइडहरू नै पाउँछौ त्यहाँ। ओके, सो यसमा चाहिँ एकदम मेन्टली प्रिपेयर हुनु पऱ्यो, किनभने तिमीहरूले पछि धेरै टाइम पाउँदैनौ है, रेगुलर क्लासेसहरूमा एकदमै रस हुन्छ, तिमीहरूले अब यसरी छवटा विषयको चाहिँ एउटा स्पेसल रुटिन बनाउने है, अनि दिनमा 8-10 घन्टा पढ्ने।
हुन्छ। हजुर।
अब पढ्ने यो टाइम तिमीहरू फर्स्ट इयरको विद्यार्थी धेरै सफर गर्छौ हेर, एकदमै एकदमै गाह्रो हुन्छ। मैले अहिले नै तिमीहरूको आँखा खोलिदिने काम गरेको छु हेर, यसलाई यतिकै गयो भने भोलि धेरै नराम्रोसँग तिमीहरूले फस्छ पछाडि है।
हजुर।
किनभने सिनियरहरूले पनि तिमीहरूलाई केही हेल्प गर्न सक्दैन, सिनियरहरूले यो पढेको छैनन् कतिपय कुराहरू। अहिलेको करिकुलममा चाहिँ म्यासिभ रिभिजन भएको छ है, धेरै कुराहरू आएको छ। अनि फर्स्ट इयरमा तिमीहरूले कुनै पनि युनिभर्सिटीमा फर्स्ट इयरमा मेडक्याम फार्माकोलोजी भएर तिमीहरूले अलि धेरै नै मेहनत गर्नुपर्छ।
हुन्छ सर।
यो चिज चाहिँ सबले आत्मसात गर्ने, दिनमा 8-10 घन्टा कम्तीमा नै पढ्नु पर्यो, स्पेसल रुटिन बनाउने। र मैले बायोकेमिस्ट्री र माइक्रोबायोलोजीको सायद सबै कम्प्लिट नोट दिएको छु है, एकचोटि हेरेर राम्रोसँग।
हजुर।
बायोकेमिस्ट्री र माइक्रोबायोलोजीलाई त धेरै प्रब्लम हुँदैन, त्यस्तै पाथवेजहरू पढ्ने हो। खास गरी तिमीलाई प्रब्लम हुने भनेको सब्जेक्ट भनेको मैले देखेको चाहिँ मेडक्याम र फार्माकोलोजीमा हो,
हजुर।
यसमा राम्रै प्रब्लम हुनेवाला छ है। किनभने त्यहाँ अब तिमीहरू फर्स्ट टाइम पढ्दैछौ, कति मान्छेहरू कतिपय कुराहरू बुझ्दै बुझिन्न है। त्यही भएर अहिले फार्माकोलोजीमा चाहिँ क्लासिफिकेसन पढ्ने, अब जसलाई क्लासिफिकेसन आउँछ, जो डिप्लोमाबाट आएको छ उसलाई अब टेन्सन लिनु परेन, अरू अरू सब्जेक्टमा ध्यान देऊ। अनि मेडक्याममा चाहिँ हेट्रोसाइक्लिक कम्पाउन्ड्सहरूको स्ट्रक्चर कन्ट्याक्ट हुनु पऱ्यो, जस्तो नाम भन्दा त्यसको त्यो ठ्याक्कै आउनु पऱ्यो। त्यो नाम कम्पाउन्डको नाम भन्यो भने त्यसको स्ट्रक्चर माइन्डमा आउनु पऱ्यो, त्यसरी प्र्याक्टिस गर्नु पऱ्यो। एकचोटि दुईचोटि पढेर आउँदैन यो, धेरैचोटि पढ्नुपर्छ, धेरै प्र्याक्टिस चाहिन्छ। र यो विषय भनेका विद्यार्थीलाई तनाव दिने खालका विषयहरू पनि हुन्, मेडक्याम फार्माकोलोजी भनेका विषयहरू है।
हजुर।
यिनीहरूलाई स्पेसल मेहनत गर्नु पर्यो। बायोकेमिस्ट्रीमा एकदमै गाह्रो भनेको पाथवेज हुन्छ, पाथवेजहरू चाहिँ यादै गर्नुपर्छ है। लामो लामो पाथवेजहरू हुन्छ, 8-10 हुन्छ है, 8-10 स्टेप 20-15 स्टेपसम्मका लामो लामो पाथवेजहरू हुन्छ। अब ती पाथवेजहरू चाहिँ एकैचोटि त्यो के अरे अहिले त नामहरू मात्रै पढ्छ तिमीहरू है, सुरुमा नामहरू मात्रै पढ्ने, नामहरू
स्लो भएको।
पाथवेजहरू बायोकेमिस्ट्रीहरूको जुन मेटाबोलिजमको पाथवेहरू पढ्दाखेरि चाहिँ नामहरू याद गर्ने। अहिले स्ट्रक्चरहरू छ भने स्ट्रक्चरहरू छोडिदियो अहिले, सुरुमा स्ट्रक्चर नाम एकैचोटि याद गर्न तिमीलाई गाह्रो हुन्छ। सो फेज फेज बनाएर जाऊ कि फर्स्ट फेजमा चाहिँ त्यो पाथवेजहरूको नामहरू याद गर्दै जाने है। जस्तै ग्लुकोज पछि ग्लुकोज 6 फोस्फेट, ग्लुकोज 1,6 बाइफोस्फेट हुँदै जान्छ नि, यसरी पाइरुविक एसिड एसिटाइल कोइन्जाइम हुँदै क्रेब साइकलमा गएको कतिपय कुरा त तिमीहरू 10+2मा नि पढेको छ, त्यसले गर्दा बायोकेमिस्ट्री चाहिँ सजिलो हुन्छ अलिकता है, तर धेरै पढ्नुपर्छ यसमा चाहिँ।
हजुर।
अनि मैले भनेको जति जति भनेको छु करिकुलमको चाहिँ अहिले 10-15% मात्रै कुरा गरिरहेको छु, तर यो जुन मैले भनेको छु मैले आफै यसमा वर्कआउट गरेर भनिरहेको हो। पढ्यो भने तिम्रो बेस हुन्छ, सतह हुन्छ, त्यसमा टेकेर भोलि सजिलै कट्छौ तिमीहरू है।
हस् सर।
सो अरू केही क्वेरिजहरू छ भने भन।
अब सधैँ हुन्छ हाम्रो क्लास दिउँसो अनलाइन?
त्यही त, अब यसो गर्ने, मैले यो जुन दिएको छु यसको लागि तिमीहरूले कति दिनको टाइम, त्यसपछि यो प्रिपेयर भएपछि आऊ क्या तिमीहरू मेन्टली पहिला। भोलि म अरू थप्यो भने फेरि कन्फ्युजन हुन्छ, धेरै हुन्छ।
हजुर।
यसको लागि तिमीहरूले 3 डेज जतिको टाइम लिग है, 3 दिनपछि हामी फेरि
3 डेज पछि।
हुन्छ।
यति भएपछि अब आजदेखि सुरु गर है, आजदेखि सुरु गर।
हुन्छ सर।
तर यो धेरै गाह्रो हुनेवाला छ तिमीहरूलाई है, मैले बुझिसकेँ।
हस्।
ओके, अहिले किताब सिताब केही टेन्सन छोडिदेऊ, किताब सिताब केही चाहिएन, इन्टरनेट हुनु पऱ्यो, युट्युबहरूमा भिडियोजहरू हेर्नु पऱ्यो है, त्यो भइहाल्यो।
हस्। हजुर।
अलिअलि भएको मसँग भएको नोटहरू अथवा मैले कतिवटा पाएको नोटहरू तिमीलाई म पठाइदिन्छु, त्यो नोटलाई पनि आधार मान है।
हुन्छ। हस्।
तिमीले पछि आइएममा गइसकेपछि पनि धेरै नोटहरू, हामी नोटहरू दिने सिस्टम हुँदैन आइएममा है, त्यहाँ पनि त्यही हो है, त्यही क्लासेसहरू हुन्छ मात्रै हो।
हजुर।
त्यही भएर सकेसम्म नोटहरू बनाउन सक्यो भने अझै राम्रो। केही सिनियरहरूसँग कन्सल्ट कोही कन्ट्याक्ट छ कोहीसँग?
छन् सर।
ए छन् भने त राम्रो छ, ल तिनीहरूसँग नि हेल्प लिइराख है, तिनीहरूले नि आइडिया बताउँछन्।
हुन्छ सर।
सो यसरी जाने है त, करिकुलमलाई नै एकदम करिकुलममा एकदम बढी फोकस हुनु पऱ्यो। यदि करिकुलम छैन भने साथीहरूसँग मागेर करिकुलममा चाहिँ फोकस हुनु पऱ्यो है।
हुन्छ।
अहिले प्र्याक्टिकलको लागि केही टेन्सन नल्याऊ, थ्योरीको चाहिँ प्रत्येक युनिट बाई युनिट, सब्जेक्टको युनिट बाई युनिट जानु पऱ्यो अगाडि है त।
हस्।
यसरी यो गऱ्यो भने तिमीहरूलाई भोलि। ल अरू केही क्वेरिजहरू छ भने सोधिहाल, अब लिभ गर्दैछु।
अनि सर, हेलो।
भन भन।
के अरे, अहिले हामीले आफै यो यताउति त्यो भिडियो सिडियो हेरेर नोट बनाउँदा ठिक हुन्छ होला?
हजुर हजुर,
यो अहिले हामीले अहिले नै के अरे यो युट्युबहरू भिडियो हेरेर नोट बनाउँदा ठिक हुन्छ होला?
हुन्छ हुन्छ, मजाले हुन्छ हुन्छ।
हुन्छ।
मैले केही साइटहरू दिएको छु है, त्यहाँ तिम्रो अमिस भन्ने भाइसँग मागेर त्यो कन्सल्ट गरेर त्यो स्पेसिफिक च्यानल्सहरू छ, युट्युब च्यानल्सहरू, तिनीहरूबाट बनाउनु है।
हजुर। हस्।
ठिक छन्। एउटा डक्टर नजिब भन्ने पनि छन्, तर डक्टर नजिबले पढाउने भनेको चाहिँ खास गरी एमबिबिएसको लागि हो, उनको अलिक भास्ट हुन्छ
हजुर, थाहा छ सर, हेरेँ।
है।
हजुर।
डक्टर नजिबको अलिक भास्ट हुन्छ। त मैले अहिले जुन भूषण भनेको छु, भूषण साइन्स भन्ने, त्यो ठिक छ, हाम्रो लागि ठिक्कै हुन्छ त्यो।
पेड पनि हुन्छ फेरि भिडियो।
हजुर
नजिक।
नजिक त पैसा तिर्नुपर्छ त।
होइन, छैन छैन, यी फ्री हो सबै, मैले भनेको सबै फ्रीवाला मात्रै, अल are free है, फ्री हो। अब यतिमा मात्रै सीमित छैन, तर तिमीहरू जम्मै जताततै खोज्न थाल्यो भने कन्फ्युज हुन्छ, त्यही भएर स्पेसिफिक जाने कि एउटा च्यानल मात्रै फलो गर्ने है। धेरै च्यानल गऱ्यो भने कहिले पढिँदैन, झन् कन्फ्युज हुन्छ
हस् सर।
है। एउटा स्पेसिफिक च्यानल फलो गर्ने, त्यसलाई सब्सक्राइब गर्ने, त्यसलाई अनि गर्ने। त्यो मैले भनिसकेँ, डिजिजको लागि अस्मोसिस युज गर, एनाटोमी फिजियोलोजीको लागि चाहिँ तिम्रो भूषण साइन्स युज गर है, त्यहाँ लेखेको छ, हेर राम्रोसँग। अनि जिप्याड डिस्कसन सेन्टर भन्ने चाहिँ एउटा वेबसाइट के अरे युट्युबमा च्यानल छ, जिप्याड डिस्कसन सेन्टर, त्यहाँ पनि तिमीहरूले एकदम राम्रो राम्रो भिडियोजहरू है, लेक्चर भिडियोजहरू पाउँछौ, त्यो पनि सब्सक्राइब गर्दा हुन्छ, जिप्याड डिस्कसन सेन्टर।
जिपी। हस् सर।
त्यो सबै मैले लेखेर हातले लेखेर पठाइदिएको छु त्यो है त।
हुन्छ।
ल अरू केही क्वारिजहरू छ भने गर, नत्र अब यत्रो दिन भयो कहाँ गयो, खै के भइरहेको, के गरेर बसिरहेको छ?
ए, हल्का पढिएकै छ, हेर्दै पिडिएफ।
त्यो करिकुलम चाहिँ एउटा म्याप हो तिमीहरूको लागि हिँड्नको लागि है। त्यो करिकुलमलाई फलो गरेर त्यो गरे पनि करिकुलममा फोकस भएर गर्नु पर्यो। अब सबै चिज त कभर हुँदैन है, तिमीहरूले 20-30% पनि आफूले कभर गर्यो भने भोलि सजिलो हुन्छ
हजुर।
है।
हुन्छ।
त्यो गरौँ। अब अरू कुराहरू चाहिँ त्यस्तो छ। अब क्लास, अब अनलाइन क्लास पनि यसरी पढाउन पनि कतिको इफेक्टिभनेस हुन्छ भनेर स्टडी गर्दैछौँ हामीहरू है।
हजुर।
सबैजना विद्यार्थी यसरी आउन पनि गाह्रै छ। सो आज मैले भनेको कुराहरू बुझ्यो होला नि होइन? अलिअलि अलिअलि डाइरेक्सन पायो।
हजुर, पाइयो।
बुझ्यो बुझ्यो।
सर।
ल त्यो मेडक्याम तिमीहरूले अब के के हो के के हो भनेर आत्तिनु पर्दैन त्यसरी है। मैले सिम्प्लिफाई गर्ने कोसिस पनि गरेँ हो। मेडक्याम र फार्माकोलोजीमा धेरै कुराहरू मिल्दोजुल्दो छन् है, अलिकति त्यो सबैजनाले बुझ्नु पऱ्यो। मेडक्याम र फिजियोलोजी दाजुभाइ जस्तै सब्जेक्ट हुन् है, यो कुरा याद गर्नु पर्यो।
हुन्छ सर, हस्।
अनि बायोकेमिस्ट्रीमा भएका केही कुराहरू माइक्रोबायोलोजीमा पनि छन्। सो अलिअलि अलिअलि बायोकेमिस्ट्री र माइक्रोबायोलोजी अलिअलि मिल्दोजुल्दो छन्, धेरै त मिल्दैन, तर अलिअलि अलिअलि केही कुराहरू भनेको बायोकेमिस्ट्रीमा नि माइक्रोबायोलोजीको क्वेसनहरू आउन सक्छ एक दुईवटा, अनि माइक्रोबायोलोजीमा नि बायोकेमिस्ट्रीको केही क्वेसन आउन सक्छ है। त्यही भएर बायोकेमिस्ट्री माइक्रोबायोलोजी सँगसँगै पढ्दा भयो, मेडक्याम र फार्माकोलोजी सँगसँगै पढ्दा राम्रो भयो होइन, पछि पछि त्यसरी जान्छौ।
हजुर।
एनाटोमी फिजियोलोजी सँगै पढ्ने हो, प्याथोलोजी भनेको दुइटाको एप्लाइड हो
हजुर। हस् सर, हस्।
है।
हस्।
सो 10वटा सिस्टम छ एनाटोमीको, 10वटा सिस्टम, त्यो सिस्टम चाहिँ जान्नु पऱ्यो मजाले, तिनीहरूको जम्मै चित्रहरू है। अनि एउटा कलर एटलास अफ एनाटोमी भन्ने छ, अब त्यो पछि पढाउला, त्यो आउँछ क्लासमा। एनाटोमीको प्रत्येक प्रत्येक पार्टहरू चाहिँ डिस्क्राइब गर्न सक्ने हुनुपर्छ।
हुन्छ सर।
अब कतिपय कुरा त तिमीहरू 12 क्लासमै पढेको बायोलोजीबाट आएको छौ होइन, धेरै बायोलोजी पढेकोलाई चाहिँ धेरै कुराहरू सजिलो हुन्छ एनाटोमी फिजियोलोजी, बुझिन्छ धेरै कुराहरू है।
हस् सर।
ह्युमन एनाटोमी पढेको छ होइन, त्यसले गर्दा एनाटोमी फिजियोलोजी सजिलो छ। सो एनाटोमी फिजियोलोजी पढेर भ्याएपछि मात्रै प्याथोलोजी पढ्ने
हस्।
है। अहिले कन्फ्युजन ल। अनि मैले भनिसकेँ एनाटोमीमा सिस्टममा बढी फोकस गर्ने, फिजियोलोजीमा डिजिजमा फोकस गर्ने, प्याथोफिजियोलोजी है।
हजुर। हस् सर।
ल त्यति पढ्नु। जस्तै जान्नु पऱ्यो पार्किन्सोनिजम डिजिज भनेको के हो भन्दा जान्नु पऱ्यो त्यसको बारेमा है, एक आधा पेज लेख्न सक्ने हुनु पऱ्यो। पार्किन्सोनिजम भनेको के हो। कतिपय कुरा अस्मोसिसबाट आउँछ, त्यहाँ पनि बुझेन भने त्यसलाई गुगलमा हालेर कसरी हुन्छ त्यसको बारेमा जान्नु पऱ्यो, अथवा अरू अरू युट्युबको अरू च्यानलहरूबाट पनि जान्नु पऱ्यो है त। डिजिजको बारेमा राम्रोसँग ज्ञान हुनु पऱ्यो, तिनीहरूको नोट हुनु पऱ्यो, तिनीहरूलाई रेगुलर अध्ययन गर्नु पऱ्यो है।
हस्। हस् सर।
यहाँ भएको 40-50वटा डिजिजहरू जानिसकेपछि त्यो त्यसले फेरि तिमीलाई फार्माकोलोजीमा हेल्प गर्छ फेरि है।
हुन्छ सर।
है सबै विषयहरू जोडिएको छ कि केमिस्ट्री बाहेक सबै विषयहरू एक आपसमा जालो जालो छ।
हो।
ल अब आजलाई यति गर्नु पर्ला। कसैको क्वेसन, कसैलाई क्वेसन छ भने सोधिहाल, कसैको छ भने म लिन्छु अझै क्वेसन।
भन भन, केही छ भने, केही छ सोध्न छ भने सोधिहाल। क्लास अब तिमीहरूको कम्तीमा एक महिना अझै हुँदैन है।
हजुर।
सर, हजुरले पढाउने सब्जेक्ट
तिमीलाई अब दिनपछि अब म पढाउने सब्जेक्ट चाहिँ फर्स्ट इयरमा छैन है। फर्स्ट इयरमा चाहिँ मेरो सब्जेक्टहरू छैन, तर म हेल्प चाहिँ गर्छु तिमीहरूलाई।
हजुरले कोग्नोसी पढाउनुहुन्छ सर?
म पढ्यो भने चाहिँ मेडिसिनल केमिस्ट्री, म कोग्नोसी पढाउँछु। म चाहिँ पढ्यो भने चाहिँ म मेडिसिनल केमिस्ट्री फार्माकोलोजी हेल्प गर्छु तिमीहरूलाई है।
हुन्छ सर, हुन्छ।
है।
हस् सर।
ल।
हुन्छ सर, यो नोटहरू छ भने पठाइदिनु होला उमेश सर।
आजदेखि ल ल ल, नोट पनि छ। तिमीहरूले आजदेखि रुटिन बनाएर पढ्ने है। अब दिनमा यति घन्टा ठ्याक्क स्पेसिफिक रुटिन बनाऊ। यो अबको ब्याचलर लाइफ भनेको चाहिँ बनाएर पढ्नुपर्छ है।
हस् सर।
ल।
Okay sir.
ल, अब बनाऊ, हामी 3 दिनपछि भेट्छौँ, त्यो बेलामा तिमीहरूसँग म प्रतिक्रिया लिन्छु है। पढ सिरियसली।
हस् हस्।
ल।
अब त्यसपछि सेकेन्ड फेजको कुरा गर्छु म है त। ल ल ल, that's all आजलाई।
हस्।
ल ल, गुड बाई।
ल bye sir, thank you sir. ल आजलाई यति नै है। ल बाई सबैलाई। त्यो सरले पठाएको त्यो च्यानलहरू मैले ग्रुपमा सेन्ड गरिदिन्छु।